सम्म पुगेका थियौँ र यहाँबाट अब अगाडि बढौँ है त। कतिजना छ? Okay, let's begin. So we take input भन्ने चाहिँ के हो भन्दाखेरि इम्पुट भन्ने फङ्सन मात्र युज गऱ्यौँ भने यसले स्ट्रिङ लिन्छ, स्ट्रिङ मात्र लिन्छ उसले युजरबाट इम्पुट। जस्तै यहाँ रन गरेर जस्तै इन्टर नम्बर 8 भनेर आयो, यो चाहिँ अब नम्बर हो, तर यो फङ्सनले चाहिँ के गर्छ, it will take the input from the user in the form of string, text फर्मेटमा चाहिँ उसले लिन्छ भन्ने हुन्छ। हामीले उसले चाहिँ टेक्स्ट फर्मेटमा लिन्छ इनपुटले, र त्यसको अगाडि फ्लोट इन्ट राख्यौँ भने चाहिँ फ्लोट भनेको obviously it will take the decimal part and integer it will obviously take the number part मात्र भनेर भनेको थियौँ। र अब यसबाट अगाडि जाउँ हजुर, र यसबाट अगाडि जाउँ। आज अर्को इम्पोर्टेन्ट कन्सेप्ट छ हाम्रो पाइथन टाइप कन्भर्जन भनेर भन्छौँ त्यसलाई हामी पाइथन टाइप कन्भर्जन भनेर भन्छौँ। यो टाइप कन्भर्जन भनेको चाहिँ के हो भन्दाखेरि it is the process of converting from one form to another, एउटा फर्मदेखि अर्को फर्ममा लग्नु। मतलब इन्टिजर छ भने त्यसलाई फ्लोटमा लग्नु, या त्यो फ्लोटमा छ भने त्यसलाई स्ट्रिङमा लग्नु। डिफ्रेन्ट लिटरल्सको फर्मेटमा, डिफ्रेन्ट डेटा टाइप्सको फर्मेटमा चाहिँ कन्भर्जन गर्नुलाई चाहिँ के भनिन्छ त, टाइप कन्भर्जन भनेर भन्छौँ हामी। फर इक्जाम्पल हाम्रो जुन अस्तिदेखि इन्टिजर गरेका थियौँ, इन्टिजरलाई हामीले स्ट्रिङमा लग्यौँ भने यो ओभरअल सिनारियो प्रोसेसलाई चाहिँ हामी टाइप कन्भर्जन भनेर भन्छौँ हामी। र दुई प्रकारको हाम्रो टाइप कन्भर्जन हुन्छ पाइथनमा, एउटा implicit MPLICIT implicit type conversion भन्ने हुन्छ र अर्को एक्सप्लिसिट टाइप कन्भर्जन भनेर भन्छौँ हामी। र इम्प्लिसिटलाई चाहिँ यो अटोमेटिक हुन्छ, यो गरेको हामीले भनिराख्नु पर्दैन, यो अटोमेटिकल्ली कन्भर्ट हुन्छ, आफै भइरहेको हुन्छ, यो अटोमेटिक टाइप कन्भर्जन पनि भनेर भन्छौँ हामी इम्प्लिसिटलाई चाहिँ। एक्सप्लिसिटलाई चाहिँ के भन्छौँ, युजर डिफाइन्ड कन्भर्जन भनेर भन्छौँ हामी। मतलब कि हामीले चाहिँ भन्नु पर्यो कि यो डेटा टाइपदेखि अर्को डेटा टाइप, यो लिटरल्सदेखि अर्को लिटरल्समा लग्दै भनेर भन्नु पर्यो भने त्यसलाई हामी एक्सप्लिसिट टाइप कन्भर्जन भनेर भन्छौँ। त्यसलाई हामी एक्सप्लिसिट टाइप कन्भर्जन भनेर भन्छौँ। र अब इम्प्लिसिट भनेको चाहिँ अटोमेटिक टाइप कन्भर्जन भनेर भन्छौँ। अब यो पाइथनको इम्प्लिसिट टाइप कन्भर्जन भनेको के हो त भन्दाखेरि पाइथनले चाहिँ अटोमेटिकल्ली एउटा डेटा टाइपदेखि अर्को डेटा टाइपमा लगिदियो भने त्यसलाई के भनिन्छ त, इम्प्लिसिट टाइप कन्भर्जन भनेर भनिन्छ। जस्तै एक्जाम्पल हेरौँ इम्प्लिसिटको। अब यो भयो हाम्रो के हो त, सिङ्गल लाइन कमेन्ट्स भयो, कन्भर्टिङ इन्टिजर टु फ्लोट। हेरौँ है कसरी गरिन्छ। पहिला मैले एउटा भेरिएबल बनाएँ, इन्टिजर नम्बर भनेर एउटा भेरिएबल बनाउँछु म, 1 2 3 भनेर राखेँ। र त्यस पछाडि म के गर्छु त भन्दाखेरि फ्लोट नम्बर भनेर पनि मैले के राखेँ त, राखिदिएँ मैले 1.23 भनेर। दुईटा नम्बरलाई मैले इनिसियलाइज गरेँ, डिफाइन गरेँ र मेरो न्यू नम्बर इक्वल्स टु इन्टिजरको नम्बर प्लस फ्लोटको नम्बर हुन्छ। र मैले अब के गर्नु पर्यो त, display the new value and the resulting data भनेर गर्नु पर्यो भने मैले अब पहिला म भ्याल्युलाई मात्र प्रिन्ट गर्छु, VALU। त अस्ति मैले एफ स्ट्रिङ सिकाएको थिएँ नि हिजो, सपोज हिजो जस्तो लाग्यो, एफ स्ट्रिङ भनेर मैले अस्ति सिकाएको थिएँ। एफ स्ट्रिङभित्र पनि लेख्न सक्छौँ हामी भ्याल्यु भनेर यसरी, जस्तै न्यू नम्बर। र त्यस पछाडि अब डाटालाई कन्भर्ट पनि गरेर हेरौँ हामी, डेटा टाइपको टाइप कन्भर्जन भनेर पनि हेरौँ। अब कुन फर्मेटमा चाहिँ यो अटोमेटिकली कन्भर्ट कसरी हुँदो रहेछ त भनेर हेरौँ एकछिन। सो अब यसलाई रन गर्दाखेरि चाहिँ हाम्रो भ्याल्यु भनेको 124.23 आयो। मतलब यो जुन इन्टिजर नम्बर छ यसले चाहिँ अटोमेटिकल्ली इन्टिजर नम्बर 0.0 थपिदियो र उसले कहाँनिर कन्भर्ट गर्यो त फ्लोट नम्बरमा अटोमेटिकली कन्भर्ट भइरहेको छ नि, हामीलाई थाहा छैन तर भइरहेको छ नि अटोमेटिकली। हामीले काहीँ भनेका छैनौँ कि यो इन्टिजरबाट फ्लोटमा लग भनेर त कहीँ हामीले डिफाइन गरेकै छैनौँ। उसले अटोमेटिकल्ली बुझेर चाहिँ के गर्यो त भन्दाखेरि इन्टिजर नम्बरलाई जोड्दाखेरि कुनै पनि फ्लोटिङमा लगेर उसले फ्लोटमा कन्भर्ट गरिदियो। र यो जुन टाइप भन्ने छ नि हाम्रो, यो यसलाई यो अर्को फङ्सन हो। यो टाइप भनेको चाहिँ हाम्रो त्यसले चाहिँ कुन डेटा टाइप हो भनेर हेल्प गर्छ। जस्तै यहाँनिर क्लास फ्लोट हो भनेर भनौँ नि, हो यो हाम्रो जुन रिजल्ट आइरहेको छ त्यो चाहिँ फ्लोटिङ डेटा टाइप्स हो भनेर भन्छ उसले। अब सो यो केसमा हेर्दाखेरि चाहिँ हाम्रो डेटा लस भएन नि त, हामीले इन्टिजर पास गऱ्यौँ, फ्लोटिङ नम्बर पास गऱ्यौँ। अब यसो मनमा सोच्दाखेरि त इन्टिजर र फ्लोट पास गर्दा अभियसली इन्टिजर मात्र देला कि फ्लोट पनि देला भन्ने हुन्छ। सो अब यसले चाहिँ के गर्यो त यसमा डेटा लस पनि भएन। र यहाँनिर अर्को मेन प्रपर्टिज भनेको नो डेटा लस, यसमा कहिले पनि डेटा लस हुँदैन। किन भन्दाखेरि उसले अटोमेटिकली बुझ्छ कि डेटा न लस हुने तरिका के होला त भनेर उसले अटोमेटिकली आफै क्ल्यारिफिकेसन गरेर चाहिँ उसले बुझ्न प्रयास गर्छ उसले। सो यसलाई भनिन्छ हाम्रो इम्प्लिसिट डेटा टाइप कन्भर्जन भनेर भन्छौँ हामी। यो लेख अलिकति टाइप आफ्नो ल्यापटपमा पनि छ भने गरौँ एकपल्ट अनि क्लियर भइन्छ। पहिला यहाँनिर के गरियो, एउटा इन्टिजर नम्बर भन्ने मैले डिफाइन गरेँ 1 2 3 भनेर। यो इन्टिजर नम्बर भनेको केही होइन, यो एउटा भेरिएबल हो जसले चाहिँ 123 नम्बरलाई चाहिँ टेम्पोररीली होल्ड गरिरहेको छ। उसले एउटा कन्टेनर त अस्ति हामीले पढेका थियौँ भेरिएबल्स भनेको, त्यसले डेटा होल्ड गरिरहेको छ। र अर्को भनेको हाम्रो फ्लोट नम्बर भनेर छ, त्यो पनि अर्को एउटा भेरिएबल हो। र मैले एउटा नयाँ भेरिएबल बनाएँ न्यू नम्बर भनेर। यो न्यू नम्बर भेरिएबल चाहिँ कस्तो खालको हो भन्दाखेरि दुईटा जुन हामीले माथि भेरिएबल डिफाइन गरेका छौँ यो र यो, त्यो दुईटाको सम प्लस भन्ने बित्तिकै सम अपरेसन हाम्रो आर्थमेटिक एडिसन अपरेसन भयो यो प्लस भनेको। सो दुईटालाई जुन रिजल्ट आउँछ जोडेपछि त्यसको ओभरअल जुन रिजल्ट छ त्यो नयाँ नम्बर न्यू नम्बरमा चाहिँ गएर के हुन्छ, टेम्पोररीली स्टोर हुन्छ, होल्ड हुन्छ त्यो नम्बर। र अनि त्यहाँबाट यो भनेको त बुझ्यो। यो यसलाई अब सिम्पली सजिलो अहिलेको लागि अप्ठ्यारो लाग्यो भने प्रिन्ट भ्याल्यु is यसो कमा दिने अनि त्यहाँबाट न्यू नम्बर जुन अस्ति हामीले सिकेका थियौँ हिजो अस्तिदेखि यसरी लेख्न पनि सकिन्छ। को को नयाँ हुनुहुन्छ हाम्रो आज? नयाँ हुनुहुन्छ भने यसो माइक खोलेर भनिदिनु त। हजुर विनोदजी, हजुर हजुर आवाज आइरहेछ? हजुर अहिले आयो? ए आजबाट हो। अहिले पनि आएको छैन आवाज मजाले? अलि सानो आइरहेको छ अहिले, अलिक आयो होला। हजुर हजुर कुन फिल्डबाट के छ? हामी टेक फिल्डबाट हौँ कि हामी फाल्टै? हजुर हामी सबैजना फाइनेन्सतिर छौँ भने बुझ्यो। त्यस्तै टेक फिल्डभन्दा बाहिर छ हाम्रो वैभवजी पनि। हजुर भनेपछि मैले एकपल्ट आज अलिकति रिक्याप गरिदिने बेला भएपछि के के गऱ्यौँ हामीले 2-3 दिनमा। सो हामी चाहिँ के गर्दैछौँ भन्दाखेरि अब यो सुरुमा त के गरेको जस्तै लाग्ला पनि होइन, यो हामी चाहिँ के गर्दैछौँ भन्दाखेरि हामीले डेटा साइन्सको क्लासेस सुरु गरेका छौँ। र डेटा साइन्स सुरुमा बुझौँ कि डेटा साइन्स भनेको के हो त। अब हजुरहरूले के रिसर्च गरेर आउनुभयो त हजुरहरूकै ठाउँमा छ, तर डेटा साइन्स भनेको चाहिँ it is one of the sub field of AI। एआईभित्र पर्ने एउटा फिल्ड हो हाम्रो डेटा साइन्स, जुन basically use for data preprocessing, data evaluation, डेटालाई clean गर्नेदेखि लिएर ट्रान्सफर्मेसनदेखि लिएर मोडल बनाउनेतिर जान्छ डेटा साइन्स भनेको, जसले basically it uses the concept of deep learning भन्ने हुन्छ हाम्रो न्युरल नेटवर्क्स, डिप लर्निङ। जसरी main example of data science यो एमएल डेटा साइन्स भन्ने बित्तिकै मसिन लर्निङ, डिप लर्निङ यो सबै टर्म आउँछ कि यसभित्रै पर्छ हाम्रो। र यो data science is not about the coding मात्र होइन हाम्रो, यो जुन म अहिले कोड सिकाइरहेको छु यो एकदम बेसिक्सभन्दा बेसिक्स प्रोग्रामिङको कन्सेप्ट मैले भन्दैछु यहाँनिर।
यो ओभियसली म पाइथन पढाउँदैछु, तर यो पाइथनको कन्सेप्ट जुन बेसिक्स पढाएको थिएँ मैले, यो कन्सेप्ट चाहिँ अरू प्रोग्रामिङमा पनि रिलेटेड छ। सो त्यही भएर हामीले अलिकति पाइथनको बेसिक्सको कन्सेप्ट हामीले जान्नुपर्छ र त्यो बेसिक्सको कन्सेप्ट जानिसके पछाडि हामीले एडभान्समा जानु परेन सुरुमा डेटा साइन्स सिक्दाखेरि। अनि त्यस पछाडि हामीले नम्पाई, पान्डास, म्याटप्लटलिब र सिबन भनेको चाहिँ अब डेटालाई कसरी भिजुअलाइज गर्ने त त्यो पाटो छ, त्यसमा त्यो पनि आउँछ। अनि त्यस पछाडि अब यो डेटा साइन्स भनेको एनालाइसिस प्लस स्ट्याटिस्टिकल अपरेसन पनि आउँछ। हामीले स्ट्याटिस्टिक्स पनि थ्योरी हल्का पढ्नुपर्छ अनि रिसर्च पनि पर्छ र यसमा अब म्याथमेटिक्स पनि आउँछ। त्यस पछाडि मसिन लर्निङका एल्गोरिथम्सहरू, डेटालाई एनालाइसिस गर्दा पनि एक्युरेट एनालाइसिस गर्नु छ भने पावर बिआईदेखि लिएर एक्सेलभन्दा पनि एक्युरेट भनेको हाम्रो मसिन लर्निङको एल्गोरिथम हुन्छ डेटा एनालाइसिस गर्दाखेरि चाहिँ। र कोही कोही बेला कस्तो, किन म यस्तो भन्दैछु भन्दाखेरि जस्तै हामीसँग फाइनेन्सियल डेटा एकदम स्ट्रङ छ र कुनै पनि रोज र कलम्स या कुनै एउटा फिल्डलाई पनि हामीले हटाउन सक्दैनौँ भने त्यो केसमा हामीले त्यो एउटा भ्यालुलाई पनि प्रेडिक्ट गर्नु पर्यो नि त। त्यो एउटा भ्यालुलाई प्रेडिक्ट गर्न पनि हामीले 5-6 वटा एल्गोरिथम युज गरेर कुनको एक्युरेसी धेर आउँछ त्यसले जुन भ्यालु दिन्छ त्यो राख्यौँ भने त्यो फ्रुटफुल हुन्छ त्यो ओभरअल हाम्रो एनालाइसिस गर्दाखेरि, र त्यसको भिजुअलाइजेसन पनि राम्रो आउँछ र हामीले अब एउटा डेटा ड्रिभन प्लानिङ पनि गर्न सक्छौँ कम्पनीमा। अनि यो जस्तै अब हाम्रो एक्चुरियल साइन्स पढ्नेहरूदेखि लिएर उहाँहरूले अब प्लानिङमा हेल्प गर्नुहुन्छ, उहाँहरूले पनि डेटा साइन्स सिक्नुहुन्छ, उहाँहरूको कोर्समै हुन्छ। हाम्रो आइटीमा सबै डेटा साइन्स कोर्स भनेको अन्तिममा गएर चाहिँ हामी एउटा मोडल बनाउन सिक्ने क्या, डेटा एनालाइसिस त भयो, डेटा एनालाइसिस गरिसके पछाडि चाहिँ जब क्लिन हुन्छ एकपल्ट डेटा तब हामी मोडल बनाउँछौँ र त्यसलाई स्टोर गरेर त्यसलाई स्टोर गर्छौँ हामी समग्रमा। म एकपल्ट स्लाइड देखाइदिएँ अनि सुरुमा क्लियर हुन्छ। सो यहाँनिर चाहिँ डेटा साइन्स भनेको चाहिँ practice of turning the raw data into the decisions. यसमा प्रोग्रामिङ मात्र होइन, स्ट्याटिस्टिक्स, डोमेन नलेजदेखि लिएर हामीले चाहिँ डेटाको प्याटर्न के छ त र त्यसबाट चाहिँ हामीले के आउटकम्स निकाल्न सकिन्छ त त्यो भनेर चाहिँ त्यसलाई डेटा साइन्स भनेर भन्छौँ हामी। र डेटा साइन्समा कसरी गर्ने भन्दाखेरि सबभन्दा सुरुमा हामीले चाहिने भनेको चाहिँ जुन मैले जुन यो गरिरहेको छु नि यो ओभरअल आइडिई भन्छ यसलाई, एडिटर, कोड एडिटर भनेर भन्छौँ, जहाँनिर चाहिँ हामीले डेटालाई डाउनलोड लगाएर राख्छौँ, फोल्डर बनाउन सक्छौँ, फाइल बनाउन सक्छौँ। यहाँनिर धेरैवटा टेक्नोलोजी स्ट्याक, पाइथन प्रोग्रामिङदेखि लिएर डिप लर्निङको न्युरल नेटवर्क्सहरू बनाउनेदेखि लिएर एनालाइसिस गर्नेदेखि लिएर सबै भिएस कोडमा गर्छौँ। र यो भिएस कोडको लागि चाहिँ सबभन्दा सुरुमा हामीले चाहिने यो भिएस कोड डाउनलोड भनेर हुन्छ। हामीले vscode.com जाने, भिजुअल स्टुडियो भन्ने हुन्छ, यो डाउनलोड गर्नुपर्छ। यो छैन भने हाम्रो सबभन्दा सुरुमा हामीले चाहिने यो भनेको चाहिँ जस्तै एउटा कोड एडिटर हो भनौँ न, जहाँनिर चाहिँ हाम्रो सबै डे टु डे एक्टिभिटिजहरू कोडिङदेखि लिएर रिसर्च सबै हामी यहीभित्र गर्छौँ। हामी भिएस कोड भन्छ यसलाई। र यसभित्र धेरै एक्सटेन्सनहरू छ, जे पनि गर्न सकिन्छ यसभित्र आजकल। र अर्को चाहिने भनेको हामीलाई सबभन्दा सुरुमा पाइथन डाउनलोड गर्नुपर्छ हामीले आफ्नो पिसी या ल्यापटपमा। र यो पनि म लिङ्क पठाइदिन्छु। सबभन्दा सुरुमा चाहिने यो दुईवटा हो हामीले। र यो दुईवटा डाउनलोड गर्दाखेरि केही इस्यु आयो भने यो सुरु दिनको र दुई दिनको यो छ हामीसँग, जस्तै म यो कपी गर्छु, यो तपाईँ नयाँहरूलाई त अलि एसेस हामी मेसेज हेर्न मिल्दैन। यो चाहिँ फर्स्ट डेको भिडियो हो। यहाँनिर चाहिँ स्टार्टिङ 20 मिनट पछि हेर्नुभयो भने भिएस कोड डाउनलोडदेखि लिएर पाइथनको सबै छ यहाँनिर। यही कुरो भनेको छु। त्यहाँनिर पनि केही अलिकति अप्ठ्यारो लाग्यो भने फेरि त्यहीँ गएर बारम्बार हेर्दा भयो त्यहाँनिर। अनि यो दुईवटा डाउनलोड गर्नुपर्छ। अब यो पाइथन भनेको चाहिँ के हो भन्दाखेरि कस्तो खालको ल्याङ्ग्वेज हो पाइथन भन्दाखेरि, अब जाउँ हामी सुरुमा अलिकति, अझै पनि हाम्रो यो क्लास सुरु भएको छैन है त, अझै पनि हामी स्टार्टिङमै छौँ अझै पनि।
अर्को हप्ताबाट मात्र मजाले हुने भएछ, किनभने हामी नयाँ थपिँदै जाँदैछौँ। आइतबारबाट मात्र हामी अलिकति मजाले पेस लिन सकिन्छ। सो पाइथन भनेको एउटा high level interpreted programming language known for simplicity र रिडेबिलिटी। यो किन सजिलो छ, यसलाई किन गर्न सजिलो छ, रिडेबिलिटी किन छ, यो जुन टर्म लेखिएको छ नि अहिले बोलेर भन्दा पनि जब एकपल्ट हामी यसमा उत्रेर गर्छौँ नि र अरू प्रोग्रामिङसँग कम्पेयर गरेर हेर्नुभयो भने अनलाइनमा ओभियसली त्यो लेख्ने तरिकाले पनि थाहा हुन्छ कि यो कतिको सजिलो छ भनेर। जस्तै म एउटा देखाइदिन्छु है त, जाभाको बेसिक्स हेलो वर्ल्ड कोड भनेर हेर्नु है त, कति लाइन अफ कोडमा हुन्छ, किन यो सजिलो छ भन्दाखेरि यिनीहरू कत्रो टाइम लाग्यो। जस्तै यहाँनिर जाभामा हामीले प्रिन्ट हेलो वर्ल्ड लेख्नको लागि यहाँनिर एक लाइनमै हुन्छ हाम्रो प्रिन्ट 5। यहाँनिर यो भित्र मैले प्रिन्ट हेलो वर्ल्ड भनेर लेखेँ भने एक लाइनमा मेरो प्रिन्ट हुन्छ, मतलब हामी त्यसको आउटपुट सो गर्न सक्छौँ, हेर्न सक्छौँ। तर अरू प्रोग्रामिङमा यत्रो थरी लेख्नुपर्छ अनि माथि अझै हेडर फाइलहरू यसरी जाभा त्यसरी के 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 लेख्नुपर्छ। सो त्यही भएर पनि यो फ्लेक्सिबिलिटी र सजिलो छ। त्यही भएर पनि मसिन लर्निङ र यो डेटा साइन्सको फिल्डमा चाहिँ पाइथनले धेरै हेल्प गरेको छ हामीलाई। यदि पाइथन नहुनु भए धेरैले सिक्दैन पनि थिए जस्तो लाग्छ, किनभने यो प्रोग्रामिङ सुरुमा चाहिने बेसिक्स चाहिने नै पाइथन हो हामीलाई प्रोग्रामिङ। र it is important in the field of data analysis, किन भन्दाखेरि अरू कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजले आफूभित्र लाइब्रेरिजहरू डाउनलोड गरेर राखेकै छैन, mathematics related, statistic related, algorithm related छँदै छैन क्या उसभित्र। पाइथन मात्र इनबिल्ड छ। यसमा नम्पाई पनि इनबिल्ड छ। नम्पाई भन्नाले न्युमेरिकल पाइथन, मतलब कम्प्लेक्स न्युमेरिकल अपरेसनदेखि लिएर सबै उसले नम्पाईभित्र छुट्टै नम्पाई भन्ने एउटा लाइब्रेरी बनाइदियो। कोड लेख्दा फेरि 6-7 लाइन हुन्छ होइन, उता एक लाइनमै नम्पाई भनेर उसले बनाइदियो। अब नम्पाईले चाहिँ यो पाइथनभित्र पर्छ। अर्को पान्डाज भन्ने छ जुन डेटा एनालाइसिसमा युज हुन्छ। अभियसली स्पाइडरहरू धेरै टुल्सहरू छन् हामीसँग एनालाइसिस गर्नलाई, अभियसली पावर बिआई भयो, ट्याब्ल्यू भयो, तर किन चाहिँ पान्डास त? Because it is contented towards the statistics and mathematics, एकदम प्योर म्याथमेटिक्ससँग डिल गर्छ उसले। उसको आफ्नै एउटा फङ्सन्स छ, उसमा हामी के गर्न सक्छौँ, म्याटप्लटलिब र सिबोनबाट आफ्नै आँखा अगाडि कसरी चाहिँ भिजुअलाइज गरिन्छ त, डेटालाई आफै रिडायरेक्ट गरेर आफै चेन्ज गरेर हामी पान्डाजमा हामीले डेटा चेन्ज गरेर भए या त्यसलाई हटाएर हुन्छ कि कसरी गर्न सकिन्छ त, म्याटप्लटलिब र सिबोनमा हामी भिजुअलाइज गर्छौँ र त्यसलाई एनालाइज गर्छौँ हामी। सो त्यही भएर पनि पाइथन भनेको एउटा high level interpreted programming language छ हाम्रो, which is known for its simplicity and readability भन्ने हुन्छ। र अघि भने नि it is strong community support, यो जुनसुकै अपरेटिङ सिस्टममा यो सपोर्टिभ छ हाम्रो पाइथन। त्यो डाउनलोड पनि गर्दै गर्ने यो भनिन्जेलसम्म डाउनलोड पनि हुँदै गर्छ पछाडि। र सबभन्दा सुरुमा हामीले चाहिने भिएस कोड हो, त्यस पछाडि हामीले चाहिने भनेको पाइथन प्रोग्रामिङमा हामीले अघि जुन मैले लिङ्क पठाएँ त्यो पनि डाउनलोड गर्नुपर्छ। त्यो डाउनलोड गरिसके पछाडि चाहिँ हामी के गर्छौँ, भिएस कोड खोल्छौँ। सबैले भिएस कोड भनेर यसरी डाउनलोड इन्स्टल त्यसलाई सेटअप गरिसक्छौँ। र त्यो भिएस कोड एकपल्ट सेटअप गरिसके पछाडि चाहिँ यो यस्तो छेउमा यो यत्रो धेरै थोक त आउँदैन, 4-5 थोक आउँछ यहाँनिर। जस्तै अब केही इस्यु भयो भने अहिले नै होइन गरिसकेर केही भयो भने भनिहाल्नु, हामी स्क्रिन सेयर गरेर हिजो पनि गऱ्यौँ, अस्ति पनि गर्छौँ, कसको इस्यु आयो भने र त्यसरी स्क्रिन सेयर गरेर इस्युलाई सर्ट आउट गरिहाल्थ्यौँ हामी। र भिएस कोड एकपल्ट इन्स्टल भइसके पछाडि चाहिँ एक्सटेन्सन भन्ने हुन्छ। यहाँ एक्सटेन्सनमा गएर पाइथन भनेर लेख्नुपर्छ हजुरहरूले, र यहाँनिर पाइथन एक्सटेन्सन पनि डाउनलोड गर्नुपर्छ। र एकपल्ट यो पाइथन भन्नेमा इन्स्टल भन्ने हुन्छ। एकपल्ट यो इन्स्टल गरिसके पछाडि चाहिँ 2-3 थोक आफै इन्स्टल हुन्छ। एउटा पाइलेन्स इन्स्टल हुन्छ, अर्को पाइथन डिबगर इन्स्टल हुन्छ र अर्को पाइथन इन्भाइरोमेन्ट भन्ने अटोमेटिकल्ली यी 3 थोक पनि के हुन्छ त इन्स्टल हुन्छ। र यति गर्नुपर्छ सुरुमा चाहिँ हामीले केही नथाहा पाए पनि यति थोक चाहिँ हामीले चाहिन्छ प्रोग्रामिङ गर्नको लागि। अनि त्यस पछाडि इन्स्टलेसन भेरिफाईदेखि लिएर जुन यो सुरुदेखिको मैले यो लिङ्क पठाएँ, यो लिङ्क जुन मैले युट्युबको लिङ्क पठाएको छु यहाँनिर, त्यहाँ पनि हेर्न सक्नुहुन्छ, त्यहाँ पनि छ।
कसरी इन्स्टल गर्ने, के के गर्ने, त्यति कुरो छ, धेरै केही गर्नु पर्दैन, त्यति गर्ने। अनि त्यस पछाडि चाहिँ के गर्नुपर्छ हामीले भन्दाखेरि यहाँनिर भ्यू भन्ने छ हाम्रो, यहाँनिर गो भन्ने छ, यहाँनिर रन भन्ने छ। र यस पछाडि यहाँनिर छेउमा टिक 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 तिनवटा डट हुन्छ। यहाँनिर टर्मिनलमा गएर हामीले न्यू टर्मिनल भनेर गर्ने र एकपल्ट पाइथन इन्स्टल भइसके पछाडि पाइथन ड्यास ड्यास भर्जन भनेर इन्टर गर्ने। पाइथन इन्स्टल छ भने यहाँनिर पाइथन देखिन्छ, यदि देखेन भने एकपल्ट हामीले के गर्नुपर्छ, ल्यापटपलाई रिस्टार्ट गर्नुपर्छ। त्यसको रिजन भनेको चाहिँ जुन त्यो सिस्टम भेरिएबल्स भन्ने हुन्छ त्यहाँनिर पाथ सेटअप भएको हुन्छ, तर रिस्टार्ट खोज्छ उसले ल्यापटप या पिसी। सो त्यो नखोज्न पनि सक्छ, आजकल त त्यो अलिकति सिस्टमलाई बनाएको छ, नखोज्नु पर्ने चाहिँ हो मेरो विचारमा। सबभन्दा सुरुमा गर्नुपर्ने यो हो हामीले। र अघि मैले भने नि एआई टुल्स धेरै छन् हामीसँग, जस्तै त्यही डेटा साइन्सकै अब पावर पोइन्ट टुल कतिलाई चाहिन्छ हामीलाई, प्रेज एआई भन्ने चाहिँ हामीसँग एउटा पावर पोइन्ट टुल, यो पावर पोइन्ट त्यही अर्कै पावर पोइन्ट भयो आफै बनाएको हो। तर यहाँ अझै एआईको लागि अलि ड्यासिङ टाइपको देखाउनु छ भने प्रेज एआई भन्ने छ हामीसँग एआई। यहाँनिर चाहिँ मैले के गरेको छु त, के हो डेटा साइन्स भनेर मैले यहाँनिर बनाएको थिएँ कि यसरी अब यस्तो खालको दिन्छ यसले चाहिँ। अब फ्युचरमा चाहिँ यसको लर्निङ पाथ के छ त होइन, यो सर्पबाटै यो छ, यो युज कम्युनिटी, अघि जे जे कुरो भने त्यही कुरो छ। मैले प्रोग्रामिङ हामीले सिक्नुपर्छ सुरुमा चाहिँ बेसिक्स हो, एडभान्स हामीले सिक्नु परेन। प्रोग्रामिङ हाम्रो फाउन्डेसनल क्लास हो, हामीले त्यत्रो धेरै एडभान्स गर्ने होइन। हामीले बुझ्नुपर्ने भनेको सबै थोकको बेसिक, एकपल्ट बेसिक सबैको बुझिसके पछाडि मलाई लाग्छ कि त्यस पछाडि प्रोजेक्ट गर्दाखेरि आफै घरमा बसेर पनि रिसर्च गरेर गर्न सकिन्छ जस्तो लाग्छ आजकलको वर्ल्डमा। अलिकति सुरुमा चाहिँ एउटा गाइडेन्स चाहिन्छ कि कसरी बढ्ने, के के सिक्ने भनेर। हो त्यो मिनिमम पनि 4-5 महिना लाग्छ एउटा लेभलमा पुग्नको लागि, प्रोजेक्टको लेभलको पुग्नको लागि हामीलाई। कम्युनिटी इन्साइट सबै हाम्रो डेटा साइन्समा पर्ने छन्, भिजुअलाइजेसनदेखि लिएर हाम्रो यो सबै के छ त डेटा साइन्समा पर्छ। र एकपल्ट भिएस कोड इन्स्टल भइसके पछाडि, पाइथन सबै सेटअप भइसके पछाडि चाहिँ हामीले के गर्नुपर्छ, यस्तो यो आइकन फाइल एक्सप्लोरर भन्नेमा जानुपर्छ। जुनैसुकै एउटा ड्राइभमा आइदर लोकल डिस्क सी या डीमा गएर एउटा फोल्डर बनाउने। जस्तै यहाँनिर मैले डेटा साइन्स असार भनेर बनाएँ, हजुरहरू पनि एउटा जे फोल्डर बनाएर भए पनि राख्ने। अनि फोल्डर बनिसक्यो, यो फोल्डर बनाउने चाहिँ सबै थोक इन्स्टल भइसके पछाडि हो। र सबै थोक इन्स्टल भइसके पछाडि जब हाम्रो एउटा फोल्डर बनिन्छ तब राइट क्लिक गर्ने र ओपन इन टर्मिनल भन्ने हुन्छ। यो टर्मिनलमा गएर चाहिँ कोड डट भनेर लेख्नुपर्छ हामीले। कोड डट लेखिसके पछाडि चाहिँ कोड स्पेस डट भनेर यहाँनिर कोड स्पेस डट भनेर हामीले लेख्नुपर्छ। कोड स्पेस डट लेखिसके पछाडि चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि इन्टर भन्ने हामीले क्लिक गर्नुपर्छ। र त्यो इन्टर भन्ने क्लिक गरिसके पछाडि चाहिँ के हुन्छ भन्दाखेरि जुन हामीले अघि भिएस कोड डाउनलोड गरेका थियौँ त्यो भिएस कोडमा त्यो नेभिगेट हुन्छ। नेभिगेट मतलब हामी भिएस कोडभित्र पस्छौँ, त्यो फोल्डरभित्र चाहिँ भिएस कोड खुल्छ, मतलब यसरी आउँछ। यहाँ माथि डेटा साइन्स असार फोल्डरभित्र पस्छौँ हामी, भिएस कोडभित्र नेभिगेट हुन्छौँ हामी। र त्यहाँभित्र सुरुमा चाहिँ यस्तो केही नै हुँदैन, यो पनि हुँदैन, यो दुईवटा फाइल्स पनि हुँदैन हाम्रो यहाँनिर, यो दुईवटा फाइल्स पनि हुँदैन हाम्रो यहाँनिर। यो हुन्छ, यो हुन्छ, यो भनेको अलि पछि भन्छु म, यो गिटको काम हो हाम्रो, रन एन्ड डिबग हुन्छ, यो पनि हुँदैन अहिले, एक्सटेन्सन हुन्छ हाम्रो। अनि त्यस पछाडि गइसके पछाडि चाहिँ अब यहाँनिर मैले के गरेको हो जस्तो लाग्ला। त्यस पछाडि गइसके पछाडि एकपल्ट यहाँनिर डटमा गएर टर्मिनल पहिले गर्नु नि हुन्छ या फेरि गर्दा पनि एकपल्ट फेरि रिचेक गर्नको लागि कि मेरो पाइथन भर्जन करेक्टली त्यो पाथमा इन्स्टल भएको छ कि छैन भनेर यहाँनिर छ। अब मेरो ल्यापटपमा चाहिँ दुईवटा भर्जन राखेको छु, मलाई काममा चाहिन्छ भनेर। तपाईँहरूकोमा चाहिँ पाइथनको लेटेस्ट भर्जन आउला 3.15 पोइन्ट समथिङ कति आएको होला, जो किन भएन कि मेरो चाहिँ हो त्यो जुन पनि भर्जन हामीलाई अहिलेको लागि ठिक छ, अहिले त्यो भएन। पछि पछि जब एडभान्स प्रोजेक्ट गर्दै जानुहुन्छ तब चाहिँ त्यो पाइटर्च या टेन्सरफ्लो चलाउँदाखेरि चाहिँ 3.11 खोज्छ, अझै पनि त्यो डेभलप भएको छैन मजाले। सो त्यो बेला छुट्टै कुरो हुन्छ। अहिलेको लागि जे छ त्यसमै सिक्दैछौँ सुरुमा बेसिक्स चाहिँ। अनि त्यस पछाडि मैले के बनिएको, त्यस पछाडि चाहिँ के गर्नुपर्छ भन्दाखेरि एकपल्ट यो फोल्डर बनिसके पछाडि, एकपल्ट सबै एक्सटेन्सन डाउनलोड भइसके पछाडि, पाइथनको सेटअप भइसके पछाडि यहाँनिर आइकन छ, यहाँनिर एउटा आइकन छ, न्यू फाइल बनाउने एउटा आइकन छ हामीसँग, अर्को न्यू फोल्डर भनेर आइकन छ। यहाँ फोल्डरभित्र फोल्डर पनि यसरी बनाउन सकिन्छ, फोल्डरभित्र फाइल पनि क्लिक गरेर बनाउन सकिन्छ। र मैले यो दुईटा जुन IPYNB भनेर फाइल बनाएको छु यो पनि त्यसरी नै हो, हाम्रो day3.ipynb भनेर बनाएको छु मैले। यो ipynb.ipynb चाहिँ दिनैपर्छ, यो कम्पलसरी हो। जसरी हामीले नोटप्याडमा जुनसुकै पनि एउटा केही टेक्स्ट लेख्यौँ र हामीले त्यसलाई सेभ गर्न खोज्यौँ भने .txt फर्मेटमा उसले सेभ गर्छ कि गर्दैन टेक्स्ट फाइललाई, हो त्यस्तै हो IPYNB भनेको चाहिँ हाम्रो जुपिटर नोटबुकको एक्सटेन्सन हो। हाम्रो जुपिटर नोटबुक भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि त्यसले चाहिँ सेल्स र मार्कडाउन डिफ्रेन्ट सेल्सहरू एनालाइसिसमा युज हुन्छ। एउटा कपी जस्तै हो क्या, कपीमा चाहिँ कस्तो हुन्छ त, एउटा पना हुन्छ अर्को पना हुन्छ नि। यो जुपिटर नोटबुक पनि रियल वर्ल्ड सिनेरियो बेस्ड एउटा के हो त, वेब बेस्ड एउटा टुल हो हाम्रो भिएस कोडभित्र, पाइथनभित्रको एउटा एक्सटेन्सन टुल हो हाम्रो .ipynb भनेको जुपिटर नोटबुक। जहाँनिर चाहिँ अब यसरी इन्टर गर्नुभयो भने चाहिँ के दिन्छ त उसले, अब अलरेडी छ मसँग, यहाँ यसरी क्लिक गर्नुभयो भने यस्तो आउँछ। अब यहाँनिर त्यस पछाडि गरिसके पछाडि चाहिँ यस्तो आउँछ है त सुरुमा यो। अनि यहाँनिर कोड भन्ने हुन्छ, कोड यो भनेको एउटा डब्बा सेल, यो सेल भनेको चाहिँ यो कोडमा यो भनेको सेल हो हाम्रो। अब यहाँनिर कोड लेख्ने ठाउँ हुन्छ हामीसँग, अर्को मार्कडाउन भन्ने हुन्छ। यो मार्कडाउन भन्ने बित्तिकै टेक्स्ट रिलेटेड हुन्छ, त्यहाँनिर चाहिँ टेक्स्ट लेख्ने जे लेख्दा पनि हुन्छ, त्यो सबैलाई चाहिँ उसले टेक्स्ट फर्मेटमा लिन्छ उसले। र कोड भनेको चाहिँ कोड लेख्ने ठाउँ हो, अघि जुन मैले लेखिरहेको छु नि यसरी यहाँनिर प्रिन्ट भनेर यसरी यो रङ्गी बिरङ्गी भएर बलिदिन्छ क्या कोडको ठाउँमा चाहिँ। र यो जुन नम्बर यो भनेर लेखेको छु नि यहाँनिर चाहिँ यसलाई मार्कडाउन भनेर भनिन्छ, यो मार्कडाउन हो हाम्रो। र यो सबै सुरुमा यस्तो आउँछ तपाईँहरूको, यहाँ गएर यो सेलेक्ट कर्नल भन्ने हुन्छ, यो सेलेक्ट कर्नलमा क्लिक गरिसके पछाडि चाहिँ यहाँनिर पाइथन समथिङ यस्तो भनेर आउँछ, यहाँ क्लिक गर्ने र तपाईँहरूले जुन पाइथन भर्जन इन्स्टल गर्नुभएको छ आफ्नो ल्यापटपमा हो त्यहाँनिर यहाँ देखिन्छ। र एकपल्ट त्यो इन्स्टल भएको छ कि छैन भनेर एउटा केही लेख्ने र सिफ्ट इन्टर भनेर गर्नुभयो भने त्यो पार्टिकुलर सेल कलम चाहिँ रन हुन्छ। सबभन्दा सुरुमा गर्नुपर्ने यति हो हाम्रो। सो यति गर्दाखेरि केही इस्यु आयो भने मलाई भन्नु होला, स्क्रिन सेयर गरेर हामी त्यसलाई डिबग गरिहाल्नुपर्छ, नत्र अड्के अड्के हुन्छ सेटअपको बाटोलाई चाहिँ। त्यसको एटेन्डेन्स पनि हेर्छु म, कति जान्छु अहिले म लेख्छु ग्रुपमा। यति थोक चाहिँ गर्नुपर्छ, यो थोक पनि भरेसम्म भएन भने त ग्रुपमा मेसेज लेखिराखौँला, हामी सबैले रिप्लाई गर्दा नि हुन्छ, आउनेले भन्दा नि मै भनिदिइहाल्छु त तिनी ग्रुपमा लेख्नु होला, म यो अड्के स्क्रिनसट गरेर हालिदिने ग्रुपमा कि म यहाँनिर अड्के, यस पछाडि के गर्ने होइन, केही नत्र क्लास भएकै बेला यहाँ म यसमा अड्केँ होइन, स्क्रिन सेयर गरेर देखाउन लाउँछु ठ्याक्क, अनि सबैलाई पनि क्लियर हुन्छ कसैको केही इस्यु आयो भने। अनि त्यस पछाडि चाहिँ मैले सबभन्दा सुरुमा पाइथनको बेसिक्समा प्रिन्ट भनेको के हो भनेर मैले भने। यो प्रिन्ट भनेको चाहिँ अब अघि मैले भने नि पाइथनभित्र अलरेडी बिल्ट इन फङ्सन्सहरू छन् हामीसँग। बिल्ट इन मतलब बनाउने मान्छेले पहिले बनाएर राखिदिइरहेको छ उसले, सबभन्दा सजिलो भाषा बनाउनेले बनाइदिएको छ सजिलो तरिकाले, उसले बनाएर राखिदिएको छ, बिल्ट इन भनिन्छ त्यसलाई चाहिँ, अलरेडी बनिसकेको छ उसले, त्यसलाई चाहिँ आउटपुट फङ्सन भनेर बुझ्छ उसले। हजुर, लगइन भन्नाले कस्तो, एकपल्ट स्क्रिन सेयर गरेर देखाइदिनु। हजुर देखाइदिनु त, एकपल्ट स्क्रिन सेयर गर्नु मिल्छ भने देखाइदिनु।
कसरी भन्नाले जस्तै मैले स्क्रिन सेयर गरेँ नि, मेरो स्क्रिन देखिराख्नु भएको छ। यहाँनिर यस्तो साइन हुन्छ, you're presenting भनेर यस्तो साइनमा क्लिक गरिसके पछाडि इन्टायर स्क्रिन भनेर चाहिँ सेयर गर्नुपर्छ हजुरले। भएन? तपाईँको कि म्युट हुनुभयो आफै कि के भयो, तपाईँको आवाज पनि आउन छोडो। ए भयो हजुरको। त्यो डाउनलोड विन्डोज हो कि के हो हजुरको? विन्डोजै होला। विन्डोजमा क्लिक गर्नु त। म्याकबुक हो कि विन्डोज हो हजुरको? विन्डोजै होला। विन्डोजमा क्लिक गरौँ न, त्यहाँनिर विन्डोज भन्ने छ नि, विन्डोज 10 11, त्यहाँ गएर क्लिक गर्नुपर्छ। डाउनलोड, डाइरेक्ट डाउनलोड लिङ्कमाथि त्यहाँ क्लिक गर्नु पऱ्यो, ट्याक्क डाइरेक्ट डाउनलोड हुन्छ। नयाँ भर्जन पुगिसकेको छ 1.125। हजुर हो त डाउनलोड हुँदै हुन्छ। अनि त्यस पछाडि अर्को पाइथन भन्ने पनि डाउनलोड गरौँ। त्यो डाउन हजुर हजुर त्यस्तो इस्यु कहाँनिर आइरहेछ? यहाँ स्क्रिनमा देखेकै छैन, अझै पनि देखाइदिनु त। हजुरको स्क्रिनमा त भिएस कोडमा त देखिरहेछ, अरू केही देखिएको छैन। हजुरको आएकै छैन अझै पनि। इन्टायर स्क्रिन गर्नु भएन जस्तो छ, एउटा पार्टिकुलर स्क्रिन मात्र सेलेक्ट गरेर सेयर गर्नुभयो जस्तो छ। हजुर हजुर हजुर। होइन, त्यसलाई सेटअप पनि गर्नु न त्यस पछाडि। त्यस पछाडि चाहिँ एउटा एप जस्तो आउँछ हाम्रो। अझ त्यहाँ यो माई लाइब्रेरिजमा गएर डाउनलोड्समा गएर एउटा एप हुन्छ नि हाम्रो भिएस कोडको, जस्तै मैले पहिला कतै गरेँ यस्तो अब एप ल्यापटपमा सेटअप गर्छौँ हामी, जस्तै अब डकर इन्स्टल छ भने यहाँ जुन भिएस कोड छ त्यहाँनिर गएर क्लिक गर्ने अनि इन्स्टल गर्नुपर्छ, सेटअप गर्नुपर्छ हामीले आफ्नो पिसी या ल्यापटपमा। हजुर, डाउनलोड पाइथन इन्स्टल म्यानेजर गरौँ, क्लिक गर्नु त। डाउनलोड पाइथन यहाँ कसको देखाइराख्नु भएको छ स्क्रिन? हजुर आइरहेछ। डाउनलोड पाइथन पनि गर्नु त, अब क्लिक गरौँ त त्यसमा।
हजुर, अहिलेको लेटेस्ट भर्जन हो त्यो गर्दा नि भयो। हजुर। त्यो डाउनलोड भयो होइन तपाईँको त्यो कसको हाम्रो वैभवजीले स्क्रिन सेयर गर्दा नि भयो, एकपल्ट देखाउँदा नि भयो सबैलाई के के गर्दै हुन्छ। म्याकमा हजुरको? हजुर, म्याकको। हजुर, त्यो पनि क्लिक गर्नु त, भिएस कोडमा पनि क्लिक गरौँ। कन्टिन्यू। यस गर्नु पऱ्यो। अब यता आयो। हजुर। यो हजुरकै स्क्रिन होइन यो सेयर भएको? यहाँ अपडेट सेटिङ now यस कि नो छ, यो भयो कि यो पनि सल्भ आउट हो।